विराटनगरमा पानी पर्न साथ विराटनगरका अधिकांश भाग डुबानमा पर्छ भन्नु कसैमा दुई मत छैन, यो यथार्थ पनि हो। त्यसो त विराटनगर भनेको एक नम्बर प्रदेशको अस्थायी राजधानी पनि हो। विराटनगरमा आइतबार र सोमबार बिहान परेको वर्षाले गर्दा विराटनगरका अधिकांश स्थान डुबानमा परे। अधिकांश नगरवासीको त घर र आँगनमा नै पानी पस्यो। विराटनगर रोडशेषदेखि पुरानो भुमी सुधारसम्म सबैभन्दा बढी समस्या देखिएको थियो। करिब 60 मिटरको बाटो जलमग्न हुँदा सवारी साधन चलाउन समस्या परेको थियो। तर पनि आफ्नो गन्तव्य स्थानसम्म पुग्न पर्ने भएकाले त्यही पानी माथि हिँड्नुपर्ने बाध्यता रहेको थियो। रिक्सा र ठेला चलाउनेलाई त झनै समस्या परेको थियो। त्यो जलमग्न पानीमा आफ्नो सवारी साधन वारपार गर्न हम्बे हम्बे नै परेको दृश्य स्पष्ट देखिन्थे। धेरै ठाउँबाट बगेर आएको पानीमा सर्प र जुकाले टोक्ने डर पनि उत्तिकै मात्रामा हुन्थ्यो। जलमग्न भएको सडकमा सवारी साधन कुदाउनेलाई समस्या थियो भने अर्को समस्या भनेको सडकका दुई साइडमा राखिएका कर्भ स्टोन पैदल यात्रीको लागि समस्या थियो। आवर विराटनगरको टिमले उक्त स्थानमा रिपोर्टिङ गरिरहँदा एकजना नागरिकले ठेक्का लिने कम्पनीलाई नमजाले नै फोनमा गालिरहेको दृश्य हामीले देख्यौँ। उनले इन्जिनियर हो या कर्मचारी कसलाई हो त्यो थाहा भएन, तर उनको आक्रोश देख्दा हामी आफै दङ्ग पर्यौँ। उनको भनाइ यति मात्र रहेछ, सर्वसाधारण हिँड्ने पेटीमा किन राखियो कर्भ स्टोन? बिहानदेखि 17 जना भन्दा बढी सर्वसाधारण लडेको आफ्नै आँखाले देखेपछि उनले त्यो सहन सकेनन्। उनी बाध्य भएर ठेक्का लिने कम्पनीलाई यसरी आक्रोश पोखिरहेका थिए। उनको आक्रोश यस्तो थियो, हेर्नुहोस् यो भिडियोमा।
तपाईँ कहाँ हुनुहुन्छ यतिखेर? हजुर, तपाईँ एकपल्ट यहाँ रोड सेस आउनुहोस् त। त्यो पुरै बाटो ब्लक गरिदिइरहेको छ, हिँड्ने चाहिने है। 17-18 जना मान्छे तपाईँहरूले त्यो बाटोमा राखिदिएको हुनाले चाहिँ हिँड्ने वातावरण भइरहेको छैन। 17-18 जना लड्यो है। भोलि तपाईँहरू यो रोड सेसमा आउँदा आशिष कन्स्ट्रक्सनको जो आयो भने भरे राम्रो हुँदैन तपाईँहरूलाई। तपाईँहरूले यो बाटो अवरोध गर्ने अधिकार छैन है। बाटो हिँड्ने बाटो ब्लक गर्नु पाउँछ तपाईँहरूले? कुरा गर्नुहुन्छ? बाउको पेवा हो, तिमीहरू जे पाए त्यो गर्नु पाउँछौ? तपाईँ बाटो ब्लक गर्ने अधिकार छ तपाईँहरूलाई? बाहिर हेर्नु नि, स्पोर्टमा हेर्नु त तपाईँ।
विराटनगरमा अहिले एडिबी प्रोजेक्ट अन्तर्गत सडक तथा नाला बनाउने कार्य भइरहेको छ। रोडशेषदेखि भित्री सडक तथा नाला बनाउने जिम्मा पाएको आशिष कन्स्ट्रक्सनले सडक पेटीमा राखिएका कर्भ स्टोनले गर्दा आम सर्वसाधारणलाई हिन्डोल गर्न गाह्रो भएपछि विराटनगर रोडशेष चोकका स्थानीयवासी गोविन्द रतेरियाले बारम्बार 3-4 दिनदेखि हटाउन आग्रह गरेका थिए। तर ठेक्का लिने कम्पनी कानमा तेल हालेर बस्ने यता आम सर्वसाधारण भने दुःख भोगिरहने भएका कारण निकै नै चर्कै नै दबाब दिन पुगे। उनले फोनबाटै निकै आक्रोश व्यक्त गरे। फोन गरेको 12 घण्टा पनि नबित्दै आशिष कन्स्ट्रक्सनका इन्जिनियर गोविन्द झाको टिम पुगेर सडक पेटीमा राखिएका कर्भ स्टोन हटाउन पुगे। आखिर यसरी किन चरम लापरवाही गरिरहेका छन् त ठेक्का लिने कम्पनीहरूले? कतिपय स्थानमा बनाउँदा बनाउँदै लथालिङ्ग पारेर बिचैमा छाडिदिने त कतिपय स्थानमा बनाएको महिना दिन नपुग्दै भत्किने गरेका धेरै उदाहरण हामी माझमा देखिएका छन्। हामी पुनः आउँदैछौँ ठेक्का लिने कम्पनीहरूको जनबेली विस्तार सहित अर्को स्थलगत रिपोर्टमा। ओबी म्यागजिन हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी विराटनगरमा भएका गतिविधिलाई युट्युब च्यानलको माध्यमबाट तपाईँ बसेको स्थानसम्म पुर्याउने प्रयास गर्दछौँ। त्यसको लागि तपाईँले ओबी म्यागजिन सब्सक्राइब गर्नुपर्ने हुन्छ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।